परात्पर देवादेव महादेव जगन्नाथ, संसारका नाथ पशुपतिनाथ भगवानको चरणमा कोटि कोटि वन्दन गर्दै बाबा वैद्यनाथको कृपा वात्सल्यतामा कैलाश पर्वतको छत्र छायामा रहेको अछाम भूमौ हिमवृत्त गङ्गा तीरे वसन्तं गिरिजा समेतं देवासुराराधितपादपद्मं श्री वैद्यनाथं तदहं नमामि। वह पावन भूमि अछाम, अछाम भूमौ हिमवृत्त गङ्गा, वृद्ध गङ्गाको तटमा तीरमा बसेको वह पावन भूमिले अछाम, अछाम त्यसै नामबाट नामाङ्कित अछामी समाज सेवा समितिको आज 23वां अधिवेशन, 23वां आजको यो समारोहका आजका हाम्रा अध्यक्षज्यू, अति विशिष्ट अतिथि, विशिष्ट अतिथि, धर्मरक्षक, राष्ट्ररक्षक, समाजसेवक, सम्पूर्ण बन्धुहरूलाई जय श्री राधे, जय श्री कृष्ण। भगवानको असीम अनुकम्पा, समय कम लिनेछु, समयको अभाव छ। सर्वप्रथम परमात्माले हामी सबैलाई कृपा गर्नुभयो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर। सबभन्दा संसारको दुर्लभ केही चिज छ भने यो हजुरको हाम्रो मनुष्य जीवन हो। 84 लाख जुनीमा अट्किँदै भट्किँदै लट्किँदै हामी नाना प्रकारका दुःख र क्लेश पाउँदै मातृगर्भमा भगवानसँग रिक्वेस्ट गरेका थियौँ, प्रार्थना गरेका थियौँ, प्रभु यो संसार आमाको गर्भमा यति पीडा हुन्छ बोले न भूतो न भविष्यति, गर्भवास समं दुःखम न भूतो न भविष्यति। गर्भभित्र जति दुःख हुन्छ त्यो कहिले हुँदै हुँदैन। त्यो पीडाबाट प्रार्थना गर्दै यो संसारको सेवा गरौँला, धर्मको सेवा गरौँला, राष्ट्रको सेवा गरौँला, मानव पद बनेर आएपछि चराचर प्राणीको सेवा गरौँला भनेर हामी मानव भएर आएका हौँ। तर जो दिनमा हामी आयौँ, थाहा छ हजुरलाई, कबीरा जब पैदा हुए जग हँसा हम रोए। जो दिनमा हामी आएका थियौँ, हाँसेर आएका थियौँ, रुँदै आएका थियौँ। जो पनि हामी जन्मेका थियौँ, जन्मेको बेला रोएका थियौँ। जीवनभरि रुनु छ हामीलाई, ध्यान राख्नुहोस्, जीवनभरि, किनकि जन्मिने बेलामा रोएका छौँ, त्यसर्थ जीवनभरि रुनु छ। कबीरा जब हम पैदा हुए हम हँसे जग रोए, जग हाँसे हम रोए, संसार हाँस्यो हामी रोयौँ। तर जाने बेलामा यस्तो कर्म र यस्तो कार्य गरे जाउँ, हम हाँसे जग रोए। हाम्रो मुखमा हाँसो होस् र जगतको आँखामा आँसु होस्। फलानो थियो, यति राम्रो थियो, यस्तो थियो, यस्तो समाजको लागि गरेको थियो, राष्ट्रको लागि गरेको थियो, धर्मको लागि गरेको थियो। हाम्रा पुर्खाहरूले यो चुफी बचाउनको लागि र जनेऊ बचाउनको लागि र धर्म बचाउनको लागि सम्पूर्णको त्याग गरेका थिए, आफ्नो प्राणको पनि आहुति दिएका थिए। आज हाम्रो देशमा धर्मनिरपेक्ष भयो। कारण कसको हो? हाम्रै हो। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ, पुर्खाकै कुलशील थाम्न उनकै सतपुत्र भई जन्मियौँ। उतनै शक्ति छ हामीमा पनि सके उद्यम गरेनौ, तर कर्म शील कला र धर्म गुणले खाली भयौँ। हे हर, आज हामी खाली छौँ। धर्म परम्परामा हामी गएका छौँ, तर धर्मलाई कसरी मानेका छौँ भने प्रचलनमा मानेका छौँ, पद्धतिमा हामी गएका छैनौँ, शास्त्रको वेदको संविधानमा हामी गएका छैनौँ, हामी स्वरुचि अनुसार स्वकर्म अनुसार गएका छौँ। त्यसै कारणले नैवास्य दोषो न चमत गुणो वा संसर्गजा दोष गुणा भवन्ति। आज समाजमा भएका जति पनि विकृति छन्, कुसंस्कार छन्, कुसङ्गति छन्, आज ती सबै के हुन्? समाजको सङ्गतले गर्दा आज त्यो विकृतिमय समाजलाई एउटा सुसंस्कृत समाज बनाउनमा हाम्रो अछामी समाजले धेरै ठुलो महत्त्वपूर्ण कार्य गरेको मैले आज पाएँ।